फागो चोङबाङहरूको पुर्खा र संयकपा, थक्सुबा, नयङबा अर्थात् संयक, साथै तेम्बे, फाबेन, ओख्राबो, माङदेन र वनेमहरूको पुर्खा एउटै हो त? आज म तपाईँलाई भन्न गइरहेको छु। सेवारो नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ सिन्धोलुङ म्यादेन फागो चोङबाङ इतिहास मुन्धुम र वंशावली। यो वंशावली पढ्दै जाँदा चाहिँ म उहाँहरूको चाहिँ वंशवृक्ष पढ्न गएको पुगेको थिएँ। यस्तो इन्ट्रेस्टिङ आयो। यहाँ चाहिँ उहाँहरू धेरै थरी जोडिनु हुँदो रहेछ। म एकचोटि उहाँहरूको पुर्खाको नाम सरसर्ती भन्छु है त, सरर भन्छु है त एकचोटि। कहाँ कहाँबाट अरू थर छुट्टिन्छ म तपाईँलाई त्यो पनि बिचबिचमा जोड्नेछु। 1 नम्बरमा राख्नुहुन्छ भुइँ फुटाहाङ, उहाँ चाहिँ ईसा 500 वर्ष अघि लेख्नुहुन्छ। 2 नम्बरमा लघुथाङ, 3 नम्बरमा सम्बेथाङ, 4 नम्बरमा पर्वेथाङ, 5 नम्बरमा साम्मीथाङ, 6 नम्बरमा साङवितहाङ, 7 नम्बरमा लाबोनहाङ, 8 नम्बरमा जिते, 9 नम्बरमा पर्वते ईसा 322 वर्ष अघि लेख्नुहुन्छ। 10 नम्बरमा चाहिँ मलम केतु, त्यसै गरी 11 नम्बरमा साङबोथाङ, 12 नम्बरमा लिङ्बोथाङ, 13 नम्बरमा याकेन्देनहाङ, 14 नम्बरमा सन्जेथाङ, 15 नम्बरमा तुम्बोथाङ र 16 नम्बरमा साम्जिकहाङ, 17 नम्बरमा फुङदोहाङ, 18 नम्बरमा लुदोनहाङ र 19 नम्बरमा मेहलमहाङ र 20 नम्बरमा मुइम्बाहाङ। अब हामीले ध्यान दिनुपर्ने कुरा छ, मुइम्बाहाङको चाहिँ यहाँ दुईटा सन्तान देखाइएको छ। एकजना छोरा साम्युकहाङ, उहाँका भाइ बर्देनु। साम्युकहाङका छोराहरू चाहिँ के भएर जान्छन् त? संयकपा, थक्सुबा, नयङबा। यी संयकपाहरू चाहिँ जम्मा 13 थरी हुनुहुन्छ उहाँहरू। तर 13 थरीमध्ये 7 थरी लोप भएर अहिले 6 थरीमा मात्रै हुनुहुन्छ। जस्तै संयक हुनुहुन्छ, थक्सुबा हुनुहुन्छ, नयङबा हुनुहुन्छ, युङसिङबा, लाङमेबा, तुम्बा र तुम्सा हुनुहुन्छ। अरू थरहरू लोप भइसकेको छ। र यता बर्देनुबाट चाहिँ के हुन्छ भने अब यहाँ मुइम्बाहाङबाट चाहिँ संयकपा छुटेर जाँदो रहेछ। सम्यकहाङ, साम्युकहाङ, साम्युकहाङको सन्तान नै संयकपा, थक्सुबा, नयङबा हुँदो रहेछ। अब यहाँबाट अर्को छोराबाट चाहिँ 21 नम्बरबाट बर्देनुबाट चाहिँ अब नामहरू मजाले सुन्नु होला तपाईँले, मैले यहाँ सुने एकदमै चाखलाग्दो छ। बाजदेव, शङ्खदेव, देवशङ्ख, देवापुर, देवाभिक्षुक, देवबल्क, देवपन्तुक र अर्को पपा भन्नुहुन्छ। त्यसपछि सोतुमहाङ, यसपछि सोतुमहाङमा आयो फेरि लिबुङहाङ, लिजेहाङ, मपुङहाङ, देन्देहाङ, कुन्दन्नु जाबाहाङ, कुन्दन्नु जाबाहाङ। अब कुन्दन्नु जाबाहाङको चाहिँ यो 4जना सन्तान देखिन्छ। एकदमै इन्ट्रेस्टिङ मुन्धुमी पात्रहरू हुनुहुन्छ उहाँ 4जना छोराहरू चाहिँ। कुन्दन्नु जाबाहाङका छोराहरू चाहिँ मुन्धुङ्गेहाङ, मुन्धुङ्गेहाङको सन्तान कति धेरै हुन्छ तपाईँलाई थाहा छ होला। त्यसै गरी सामदुङ्गेहाङ, सामदुङ्गेहाङको सन्तान पनि कति धेरै हुन्छ तपाईँलाई थाहा छ होला। मिवा खोला लिबाङ क्षेत्र थुकिमा मासिङ यकमा उहाँहरू चाहिँ बस्नुहुन्छ भन्नुहुन्छ। त्यसै गरी कनेहाङ र चकुहाङ, सरी कचुहाङ, कनेहाङ र कचुहाङ। अब यहाँ मुन्दुङ्गेहाङ र सामदुङ्गेहाङको सन्तानलाई छोडेर यहाँ चाहिँ अनि कचुहाङका सन्तानलाई पनि छोडेर ऊ चाहिँ 12 वर्ष शङ्खसभा बस्नुहुन्छ कचुहाङ चाहिँ, उहाँलाई छोडेर कनेहाङका सन्तान आउँछ है त, अगाडि बढ्छ। कनेहाङको दुईवटा छोरा, एकजना छोरा हामयुङबा र अर्को छोरा चाहिँ हामसेङवा। हामयुङबा र हामसेङवा। अब हामसेङवाको पुस्ता यहाँ देखाइएको छ नि, हामयुङबाको छोरा चाहिँ ताङसाङयुङ, उहाँको छोरा निजको छोरा सादोमी, निजको छोरा बलुहाङ, निजको छोरा माङमाक्पा, निजको छोरा युगेप्पा। अब युगेप्पाको छोरा चाहिँ 42 नम्बरमा पुग्दा मुथिप्पा, मुथिप्पाको छोरा वहिगेप्पा, वहिगेप्पाको छोरा वदम्बा, वदम्बाको छोरा सुतुङ्गे, सुतुङ्गेको छोरा मुदिङदाङ। अब मुदिङदाङको छोरा हिल्लिबा, हिल्लिबाको छोरा खाम्दो र हिल्लिबाको दुईवटा छोरा, हिल्लिबाको एउटा छोरा खाम्दो, अर्को छोरा महागेक। महागेकबाट नै तेम्बे थर भए भन्नुहुन्छ उहाँहरू। सुन्नुहोस् है, हिल्लीबाको दुईटा छोरा खाम्दो र महागेक, महागेकबाट नै दुईटा थर भए। हिल्लीबाको बुवाको नाम चाहिँ मुदिन्दाङ, बाजेको नाम चाहिँ सुतुङ्गेक र हिल्लीहाङको दुईटा छोरा खाम्दो र महागेक, महागेकबाट लिम्बू तेम्बे थर भए, जो ताप्लेजुङ तेम्बे स्थित बस्नुहुन्छ। र अब तेम्बेको सन्तान यहाँ देखाइएको छैन। अब चाहिँ यहाँ फेरि खाम्दोको छोरा चाहिँ एकजना, दुईजना, तिन, चार, पाँच, छजना देखाइएको छ। हेर्नुहोस् है, छजना छोरा हुन्छ खाम्दोको छोरा। पहिलो छोरा सिरायो, दोस्रो छोरा तुम्याङदो, तुम्याङदोबाट चाहिँ माङदेन भन्ने थर हुन्छ है त। माङदेन थर चाहिँ तुम्याङदोबाट हुन्छ माइलो छोरा। अनि साइलो छोरा चाहिँ मुगेहाङ फागो चोङबाङ, साइलो छोराबाट चाहिँ मुगेहाङ फागो चोङबाङ हुँदो रहेछ साइलो छोराबाट। अनि काइलो छोरा चाहिँ ताङसो, अनि अन्तरे छोरा चाहिँ फुङ्सा, अनि कान्छा छोरा फोआबा चाहिँ फाबोकवा। फाबोकवाको छोराहरू चाहिँ फाबेन बन्दो रहेछ। हेर्नुहोस् है, खाम्दोको छोराबाट कतिवटा थर बन्छ भने माइलो छोराबाट माङदेन भयो, साइलो छोराबाट तुम्याङधोको सन्तान चाहिँ माङदेन भए, मुगेहाङका सन्तानहरू फागो चोङबाङ भए। त्यसै गरी कान्छा छोरा फाबोकवाका छोराहरू चाहिँ सन्तानहरू चाहिँ फाबेन फागो भए। अब त्यसै गरी यहाँ फेरि सिरायाका छोरा चाहिँ तुरुङहाङ, तुरुङहाङको छोरा चाहिँ फेरि हाङमाक्पा, हाङमाक्पाको छोरा चाहिँ ओख्राबो हुँदो रहेछ कि फेरि। हाङमाक्पाको बुवा चाहिँ सिराया, सिरायाको बाजे चाहिँ खाम्दो, खाम्दोको बुवा अथवा हाङमाक्पाको जिजु बाजे चाहिँ हिल्लीबा हुँदो रहेछ। यसरी होइन, खाम्दो फेरि बुझौँ, हिल्लीबाको छोरा खाम्दो, खाम्दोको छोरा सिराया, सिरायाको दुईटा छोरामध्ये एउटा छोरा चाहिँ हाङमाक्पा, हाङमाक्पाको छोरा सन्तानको थर चाहिँ ओख्राबो हुँदो रहेछ। अनि त्यसै गरी यता तुरुङहाङको छोरा चाहिँ अर्को छोरा तुरुङहाङको छोरा चाहिँ के हुन्छ भने मुङखाले वनेम र मिखफुङ यकयुक्पा। एउटा चाहिँ मुङखाले वनेम बन्दो रहेछ भने अर्कोबाट चाहिँ मुहिकफुङ यकयुक्पा। अहिले यकयुक्पाहरू चाहिँ यकयुक हुनुभएको छ। जस्तै यकयुक्पाको बुवा मुहिकफुङको बुवा चाहिँ को हुन्छ त तुरुङहाङ, अनि वनेमको बुवा मुङखाले वनेमको हुन्छ तुरुङहाङ, तुरुङहाङको बुवा चाहिँ को हुन्छ सिराय, सिरायको बुवा को हुन्छ खाम्दो, खाम्दोको बुवा को हुन्छ हिल्लीबा, हिल्लीबाको बुवा को हुन्छ मुदिङदाङ, मुदिङदाङको बुवा को हुन्छ सुदुङगेक, सुदुङगेकको बुवा को हुन्छ वदम्बा, वदम्बाको बुवा वहिगेप्पा, वहिगेप्पाको बुवा मुथिप्पा। माथि माथि अब माथिदेखि भन्दै आएको छु। यसरी एकदमै धेरै थरहरू यसरी बन्दो रहेछ एउटै पुर्खाबाट होइन। अनि यहाँ अब मुगेनहाङ फागो चङबाङ भयो होइन, त्यहाँदेखि मुहिक्पा, त्यस पछाडि जितु राय, अनि आतुप राय, अनि त्यहाँदेखि श्री कृष्ण चन्दु राय होइन, त्यसपछि टिकाराम, अनि यहाँ डट डट छोड्नु भएको छ। त्यसपछि दानुहाङ, दानुहाङको सन्तान चाहिँ सिक्किम भुटान गएका भनेर देखिन्छ टिकाराम। त्यस पछाडि 56 नम्बरमा हङ्समोल होइन, अनि त्यस पछाडि यहाँ सावाम्बाहाङ, अनि उजिरमान, श्रीमान भन्नेहरू हुनुहुँदो रहेछ। अनि एकदमै यहाँ कस्तो लाग्यो भने चाहिँ यहाँ धेरै लिम्बू थरहरू छुटेर जाँदो रहेछ। अझ यहाँ पनि 62 नम्बरमा कुम्भसिंह, त्यस पछाडि रघुनाथ, अनि फुङमती माङदेन, छत्रमाया थुपुको थेबे भनेर मजाले लेख्नुभएको छ आफ्नो श्रीमतीको नाम पनि। यो फागो वंश वृक्ष पढ्दा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। यहाँबाट धेरै थर जस्तै कि संयोगपाभित्र पनि छवटा थर एउटा बन्दो रहेछ। त्यस पछाडि तपाईँको माङदेन होइन, अनि त्यस पछाडि तेम्बे, अनि त्यस पछाडि फाबेन, त्यस पछाडि ओख्राबो, त्यस पछाडि यकयुक्पा अथवा यकयुक भनौँ, त्यस पछाडि वनेम, सबै यहाँबाट बन्दो रहेछ। अनि यो वंशवृक्ष हेर्दा नि त्यो पुर्खाहरूको नाम, मलाई वंशवृक्षभित्र नि पुर्खाहरूको नाम एकदमै के के थिए त भन्ने मलाई पढ्न मन लाग्छ। त्यो पढ्दा यो थर पनि ठ्याक्क छुट्टैको थाहा हुने रहेछ। अनि तपाईँहरूले चाहिँ आफ्नो थर अथवा आफ्नो पुर्खाको नाम के सुन्नुभएको छ कृपया कमेन्ट गरिदिनु होला। सबैको वंशावली पढौँ र आफ्नो वंशावली पनि पढौँ र यदि वंशावली बनेको छैन भने वंशावली आफ्ना जानकार, आफूभन्दा जान्ने बुझ्ने मान्छेसँग सरसल्लाह गरेर वंशावली निकालौँ भन्न चाहन्छु। किनभने वंशावली भनेको जिउँदो इतिहास हो। यो वंशावली चाहिँ प्रत्येक 10 अथवा 15 वर्षमा चाहिँ दोस्रो संस्करण निकाल्नु अथवा तेस्रो चौथो संस्करण निकाल्नुपर्छ। किनभने पुर्खाको पुर्खा दर सन्तान दर चाहिँ दर्ज गर्दै जानुपर्छ। त्यसैले बिग्रेको कुराहरू नेक्स्ट अर्को प्रिन्ट गर्दाखेरि सच्याउन पाइन्छ। र म चाहिँ अहिले वंशावली अध्ययनमा छु, एकदमै मजा आइरहेको छ र तपाईँहरूले मेरो भिडियो पनि एकदमै चाख लागेर हेर्नुहुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो वंशावली पढ्नुहोस् र अरू पनि पढ्नुहोस् र हाम्रो लिम्बूको इतिहास सिक्नुहोस्, जान्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। Nogen sewaro, bye bye.